नमस्कार, यो भिडियो हेरेर बसिरहनु भएको सबै साथीहरूलाई मेरो च्यानल पोल्ट्री नेपाल टिभी सन्तोष अधिकारीमा स्वागत छ। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियो लिएर आएको छु। हजुरले थम्बनेल र टाइटल हेरेर त थाहा पाइरहनु होला कि मैले के विषयमा भिडियो बनाएको हो। आजको भिडियो पोल्ट्रीमा लङ्गडापनको समस्या किन आउँछ र यसको सजिलो समाधान के छ, यो भिडियोलाई पुरा हेरिदिनु होला र मेरो च्यानलको साथ जोडिरहनुको लागि भिडियोको तल रातो सब्सक्राइब बटनमा क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनुहोला। यसले के हुन्छ कि मैले अरू अरू नयाँ भिडियो पनि अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। हामी किसानहरूको सबैभन्दा ठुलो समस्या त के छ कि हामी बिमारी आउनुभन्दा पहिला होइन कि बिमारी आइसकेपछि भागदौड गर्छौँ र बाइक स्टार्ट गर्ने, भेटनरीमा जाने, यताउता डक्टरसित जाने, दबाई लिन थाल्छौँ। हामीले यसो किन नगरौँ कि हामीले त्यो बिमारीलाई आउनै नदिने, आएपछि भेटनरीमा होइन कि जाने होइन कि त्यो बिमारीलाई आउनै नदिने कसरी गर्ने। कुखुरामा आउने लङ्गडापनलाई हजुरले बिमारी नसम्झिनुहोस्, तर यो पनि एउटा बिमारी जस्तो नै हो जो चाहिँ हामीले आफै नै खोरमा बोलाएको जस्तो हो। किनकि यो हाम्रो व्यवस्थापनको कमीको कारण या केही न केही हामीले त्यो कुखुरालाई दिनुपर्ने चिज नदिएको कारण नै हुन्छ। यसको कारण यो हो कि जब पनि कुखुरा ब्रोइलर लेयर्स लोकल कुनै पनि कुखुरा जब एकदम धेरै स्ट्रेसमा हुन्छन् त्यो अवस्थामा जो बर्डहरू हुन्छन् उनीहरूले क्याल्सियमलाई एब्जर्ब गर्ने जो क्याल्सियम हुन्छ त्यसलाई सोच्ने क्षमता चाहिँ एकदम कम भइदिएको हुन्छ। यो धेरै जस्तो कुन अवस्थामा हुन्छ कि या धेरै जाडो छ, एकदम जाडो छ त्यो अवस्थामा, या धेरै गर्मी, एकदमै गर्मी भएको अवस्था छ, त्यही बेलामा धेरै स्ट्रेसमा हुन्छन्। र खास गरी यो कहिलेकाहीँ भाइरल डिसिजहरू, ब्याक्टेरियाहरू खोरहरूमा एट्याक गरिरहेको हुन्छ, आइरहेको हुन्छ। त्यो अवस्थामा बर्डको इम्युनिटी जो हुन्छ त्यो डिसिज र भाइरल ब्याक्टेरियाहरूसित लडिरहेका हुन्छन्। त्यो अवस्थामा चाहिँ कुखुराहरूमा क्याल्सियमलाई एब्जर्ब गर्ने जो क्षमता हुन्छ त्यो एकदमै कम भइदिएको हुन्छ। त्यो अवस्थामा हामीले के गर्नुपर्छ कि जो क्याल्सियम सप्लिमेन्ट डोज हुन्छ हामीले दिइरहेका हुन्छौँ त्यसलाई चाहिँ हल्का त्यसको मात्रा चाहिँ बढाइदिनुपर्छ, जसले गर्दा कि कुखुराहरूमा जो लङ्गडापनको समस्या हुन्छ त्यो आउन दिँदैन। अब यो क्याल्सियम हामीले कसरी दिने हो? धेरै जस्तो साथीहरूले के गर्नुहुन्छ कि भेटनरीमा जानुहुन्छ, क्याल्सियम माग्नुहुन्छ, क्याल्सियम ल्याएर दिनुहुन्छ, तर पनि हेर्नुहुन्छ एक दुई दिन चलाउनुहुन्छ, तर पनि यो लङ्गडापनको समस्या ठिक हुँदैन र लङ्गडापन समस्या देखिराखेको हुन्छ। यो किन हो कि जब पनि हामी क्याल्सियम लिन्छौँ त्यसमा चाहिँ क्याल्सियम, फास्फोरस, B12 र सबैभन्दा मुख्य तत्त्व चाहिँ D3 भएको हुनुपर्छ। जसमा D3 छैन त्यो चाहिँ नदिनुहोला। र अब हामीलाई यो पनि थाहा हुनुपर्छ कि यो हामीले क्याल्सियम कुन समयमा दिने, कुन दिन दिनुपर्छ नि यो पनि थाहा हुनुपर्छ। जब हाम्रो कुखुरा 7 देखि 7-8 दिनको हुन्छ त्यही बेला हामीले 2-3 दिन त्यसलाई लगभग 9, 10, 11 दिन यो 3 दिन चाहिँ हामीले क्याल्सियम दिने। यसले के हुन्छ कि जो कुखुराहरूमा या क्याल्सियमको कमी रहेछ भने त्यसलाई यसले पुरा गर्छ। त्यसपछि हामीले जब कुखुरा 22-23 दिनको हुन्छ त्यही बेला हामीले 3-4 दिन यो क्याल्सियम फेरि रिपिट गर्ने। यसले के हुन्छ कि यो कुखुराहरूमा देखिने लङ्गडापनको समस्या एक हिसाबले हाम्रो खोरमा आउँदै आउन र यो जडबाटै खतम गरे जस्तै नै हुन्छ। र यो लङ्गडापनको समस्या एउटा अर्को कारणले पनि देखाइ पर्छ, जसलाई हामीले कक्सिडियोसिस भनिन्छ, जो कि हामीले धेरै जस्तो साथीहरू रातो, जसमा रातो छेर्ने गर्छ रगत जस्तो, त्यसलाई हामीले कक्सिडियोसिस भनिन्छ। यो बिमारीमा पनि कुखुराहरूको लङ्गडापनको दुइटै खुट्टा उचालेर पुठोको आडमा बस्ने गर्छन्। यो पनि एउटा हामीले लङ्गडापन नै भनिन्छ, तर चाहिँ त्यो चाहिँ बिमारी अर्कै हो र यो अर्को लङ्गडापन भने चाहिँ यो पनि अर्कै हो। त्यो चाहिँ किन हुन्छ, त्यो पनि हाम्रो व्यवस्थापनको कमीले नै हुन्छ। त्यसमा कहिलेकाहीँ या दाना या पानी बिग्रेको कारणले पनि यो अवस्था हुन्छ। तर प्रायः जस्तो धेरै जस्तो चाहिँ हामीले जो ओछ्याएको भुस हुन्छ त्यो बिग्रिनुको कारणले पनि, त्यो चिसो हुनेको कारण जब जो चिसो हुन्छ त्यसमा ब्याक्टेरियाहरू उत्पन्न हुन्छ, जो ब्याक्टेरियाले कुखुराको आन्द्राहरूमा भित्र इन्फेक्सन गर्छ, यसले रगत जम्ने जस्तो गर्छ। जब त्यही कारणले चाहिँ त्यो आन्द्रामा रगत जमेको कारणले नै जब कुखुराले दिशा गर्छ त्यसमा रातो सुली देखाइ पर्छ। र यो समस्या देखाइ पर्यो भने हजुरले के गर्नु भने कोक्सिडियोसिस भन्छ नि बिमारीले, त्यसको दबाई चाहिँ कोक्सीमार या कोक्सीस्टार्ट भन्ने हुन्छ, त्यो दिन सक्नुहुन्छ। र त्यसमा चाहिँ लिभर टोनिक पनि टाइम टाइममा चलाउने गर्नुहोस्। त्यसले के हुन्छ कि यो कुखुराहरूको पाचन शक्ति हुन्छ त्यो पनि राम्रो गर्छ। र यो दबाई लिनुभन्दा पहिले हजुरले पशु चिकित्सकसित, डाक्टरसित सल्लाह लिन नबिर्सिनुहोस्। र हजुरलाई मेरो यो भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुरको कुनै पनि साथीहरूले यो कुखुरा पालन गर्न चाहनुहुन्छ या गरिरहनु भएको छ भने उहाँहरूको लागि भिडियो धेरै महत्त्वपूर्ण छ, उहाँहरूमा यो भिडियो सेयर गरिदिनु होला। र हजुरहरूलाई कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु, यो नम्बरमा सम्पर्क गरी हजुरले केही जानकारी लिन सक्नुहुन्छ। र हजुरलाई कुनै पनि नेपालभरिमा कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला या गिरिराजको चल्ला, टर्कीको चल्ला, बट्टाइको चल्ला, लोकल कुखुराको अन्डा, बट्टाइको अन्डा चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ। र हजुर काठमाडौँ भ्यालीमा हुनुभएको छ भने लोकल कुखुराको मासु, तयारी मासु, लोकल कुखुरा, लोकल कुखुराको अन्डा, बट्टाइको अन्डा, हाम्रो होम डेलिभरीको सुविधा पनि छ र हजुरले अर्डर गरी होम डेलिभरीको सुविधा पनि लिन सक्नुहुन्छ। आजको लागि यति नै। र जानुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनुहोस्। यसले के हुन्छ कि म नयाँ नयाँ भिडियो ल्याएँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। आजको लागि यति नै, धन्यवाद।